लास्ट एपिसोडमा हामीले साकुराले आफ्नो साथीहरूलाई एक्सेप्ट गरेर उनीहरू नास्ता गर्न बाहिर गएको र अन्त्यमा सुबाकीसँग भेट हुँदा सुबाकी केटी जस्तो देखिए पनि असलमा ऊ केटा भएको र साकुराले उसलाई जस्तो भए नि एक्सेप्ट गर्ने भनेको हुँदा अन्तिममा सुबाकीले साकुरालाई हामी डेटमा जानुपर्छ भन्दा साकुरा लजाएर रातै भएको हामीले देखेका थियौँ। अब एपिसोड 6 को स्टार्टमा हामी सुबाकीको पास्ट देख्छौँ र थाहा पाउँछौँ कि सानैबाट सुबाकीलाई क्युट र चम्किला चिजहरू मनपर्ने गर्थे, तर सबैले उसलाई जिस्काउँछन् सोचेर उसले यो कुरा कसैलाई नबताइकन आफ्नै मनभित्र राखेको हुन्छ। अब यहाँ प्रेजेन्टमा सुबाकी, साकुरा, नियो र सुओ आज सँगै डेटमा जाँदै हुन्छन् र डेटमा जाँदै गरेको भएर साकुरा पुरै रातै हुन्छ र यहाँ साकुराले आखिर चारजनाको नि कस्तो डेट हुन्छ र भन्छ। यो सुनेर सुबाकीले साकुरालाई जिस्काउँदै सो साकुरा, के तिमी मसँग एक्लै डेटमा जान चाहन्थ्यौ त भन्छ र यहाँ जिस्काउनमा सुओले पनि साथ दिन्छ र ह साकुरा भनेपछि तिमीलाई त डेटको मतलब थाहा रहेछ नि त भन्छ। अब यहाँ निरीले सुबाकीलाई हामी कहाँ जाँदैछौ भनी सोध्छ, जसको जवाफमा सुबाकीले हामी एउटा इतो नाम गरेको बुढो मान्छेलाई भेट्न जाँदैछौ जसको वाइफ मरेपछि ऊ अति दुखी र डिप्रेस छ। सो म बेला बेलामा आफ्ना साथीहरूलाई लिएर त्यहाँ गइरहने गर्छु र कहिलेकाहीँ नयाँ केटाहरूलाई पनि लिएर जान्छु, जसले गर्दा उहाँको मन लागिरहन्छ भन्छ। अब सुओले त्यसो भए हामी त्यहाँ गएर के गर्ने हो त नि भनी सोध्छ। सुबाकीले हामीहरू त्यहाँ गएर उहाँसँग कुरा गर्नेछौँ र उहाँको हेल्प गर्नेछौँ, जसले गर्दा उहाँको जोस एक्टिभ रहिरहनेछ भन्छ। अब यहाँ यिनीहरू त्यो मान्छेको घर पुग्छन् र यहाँ यो बुढो मान्छे सुबाकीलाई देखेर अति नै खुसी र एक्साइटेड हुन्छ र उसलाई यति खुसी देखेर निरे, सुओ र साकुरा यहाँ टोटली सक हुन्छन्, किनकि उनीहरूलाई त्यो बुढो मान्छे कुनै एङ्गलबाट डिप्रेस भएर बसेको बुढो जस्तो लागिरहेको हुँदैन। अब सुबाकीले सबैलाई इन्ट्रोड्युस गराउँछ। यही बेला त्यो बुढो मान्छेले निरीको कपाल र सुओको इयरिङ्सको तारिफ गर्छ र यहाँ यति बेलै साकुराको ब्युटिफुल आँखालाई देखेर त्यो बुढो मान्छेलाई आफ्नो वाइफसँग सँगै हेर्न गएको एउटा सनसेटको याद आउँछ, जसले गर्दा उसले ती पुराना दिनलाई याद गर्न थाल्छ र यहाँ साकुरा रोमान्टिक स्टोरी सुनेर ब्लस गर्न थाल्छ। अब सबैजना घरभित्र जान्छन् र यहाँ त्यो बुढो मान्छेको काममा मद्दत गर्न थाल्छन्, तर साकुराले यहाँ के गर्ने सोच्दै कन्फ्युज भइरहेको हुन्छ। यति बेलै अब त्यो बुढो मान्छेले साकुरालाई डोरा केक्स लिएर पछाडिको रुममा गएर बस्दै गर भन्छ, तर यहाँ साकुरा झुक्केर अर्को रुममा पुग्छ जहाँ कयौँ फेसनेबल क्लोथ्सहरू हुन्छन् र यो ठाउँ अति धुलोले भरिएको हुन्छ, जुन देखेर साकुराले सायद अब यो कपडा कसैले पनि लगाउने गर्दैन होला सोच्छ। अब पछि यहाँ सबैजना चिया पिउन एउटा रुममा जम्मा हुन्छन् र यहाँ सुबाकीले त्यो बुढो मान्छेलाई नि लाइन हान्दै उसलाई आफूसँग डेटमा जान भन्छ र तपाईँ हजुरको वाइफसँग डेटमा जाँदा जसरी तयार हुनुहुन्थ्यो त्यसरी नै हुनु न भन्छ, जसलाई सुनेर निरी र सुओ खुसी हुन्छन् भने साकुराले नै अब त्यो ठाउँमा किन त्यति धेरै कपडा थिए भन्ने कुरा बुझ्छ। अब यो बुढो मान्छेले सबैले आफ्नो वाइफको बारेमा बताउन थाल्छ र बताउँछ कि कसरी आफ्नो वाइफलाई इम्प्रेस गर्नको लागि ऊ चिटिक्क रेडी हुने गर्थ्यो। अब यहाँ सबैलाई त्यो बुढो मान्छेको स्टोरी सुनेर निकै राम्रो लाग्दै हुन्छ र यहाँ यो कुरा सुनेर साकुरा अझै नै ब्लस गर्दै हुन्छ। अब केही समयपछि यिनीहरू फेरि त्यहाँबाट जान लाउँछन् र यति बेलै त्यो बुढो मान्छेले साकुरालाई thank you भन्छ, किनकि उसले गर्दा नै यो मान्छेलाई आज आफ्नो वाइफसँग बिताएको राम्रो पलहरू याद आएका हुन्छन्। अब पछि यहाँ यिनीहरू यो ठाउँबाट जान्छन् र जाँदै गर्दा निरीले सुबाकीलाई अब उहाँ ठिक हुनुहुन्छ होइन भन्छ, तर सुबाकीले नाइ त्यस्तो होइन भन्छ। यिनीहरू अलि अचम्म पर्छन्। अब सुबाकीले चाहे उहाँको कन्डिसन अहिले पछिल्लो वर्षभन्दा सुध्रे पनि उहाँको मनमा अझै पनि केही कुराले उहाँलाई उदास बनाउने गर्छ, जुन कुरा उहाँले सबैबाट लुकाइरहनु भएको छ। सो म उहाँलाई त्यो दुःख भुलाएर पहिला जस्तै खुसी हुनुभएको हेर्न चाहन्छु र यसको लागि म जे पनि गर्न सक्छु भन्छ। अब यहाँ सुओले सुबाकीलाई आखिर तपाईँलाई उहाँको यति धेरै चिन्ता किन छ भनेर त्यो कुराको कारण सोध्छ। अब यहाँ सुबाकीले सबै कुरा बताउन थाल्छ र उहाँ र उहाँको वाइफको म माथि ठुलो उपकार छ, किनकि उहाँहरूले म जस्तो छु मलाई त्यस्तै रूपमा एक्सेप्ट गर्नुभएको छ भन्छ। अब हामीलाई सुबाकीको पास देखाइन्छ जहाँ उसलाई क्युट सामानहरू निकै मन पर्ने गर्छन्, तर ऊ केटा भएको कारणले गर्दा कसैलाई पनि यो कुराको बारेमा बताउँदैन र यहाँ उसका केटा साथीहरूले पनि ती केटीहरूले त्यस्तो सामान खेलाएको देखेर उनीहरूको मजाक उडाउँदै हुन्छन्, जसले गर्दा सुबाकीले यहाँ केही भन्न सकिरहेको हुँदैन। अब पछि साँझ सुबाकी स्कुलबाट घर जाँदै गर्दा त्यति बेला उसले बाटोमा खसेको एउटा इयरिङ भेटाउँछ र यति बेला एउटा बुढो मान्छे त्यही इयरिङ खोज्दै त्यहाँ आउँछ र हामी देख्छौँ कि यो त त्यही बुढो मान्छे हुन्छ र यहाँ उसले यो त मेरो वाइफको हो, के तिमीले यसलाई भेटायौ, धन्यवाद भन्छ। यति बेला सुबाकीले त्यो बुढो मान्छेलाई पिङ्क सर्टमा देखेर खुसी हुन्छ, किनकि उसलाई केटाहरूले पिङ्क कलर लगाउने गर्दैनन् भनिएको हुन्छ, तर यहाँ एउटा केटा मान्छेले पिङ्क कलरको कपडा लगाएको देखेर ऊ खुसी हुन्छ। अब यो बुढो मान्छेले सुबाकीलाई thank you भन्न आफ्नो घरमा लैजान्छ र यहाँ यो बुढो मान्छेको वाइफले पनि सुबाकीलाई thank you भन्छन्। अब यति बेलै सुबाकीलाई त्यो बुढो मान्छेको वाइफको ड्रेस अति नै राम्रो लाग्छ र उसले उहाँको तारिफ गर्छ, जसले गर्दा त्यो बुढो मान्छे निकै खुसी हुन्छ र अब यसरी सुबाकी हरेक दिन त्यो बुढो मान्छेको घर जाने आउने गर्न थाल्छ र उनीहरूसँग घुलमिल हुन थाल्छ। अब एक दिन सुबाकीले त्यो बुढो मान्छेको वाइफले लिपस्टिक लगाइरहेको देख्छ र त्यो उसलाई निकै राम्रो लाग्छ, जसले गर्दा त्यो लेडी त्यहाँ नहुँदा सुबाकीले त्यो ट्राई गर्न थाल्छ, तर सङ्कोच गरेर ऊ बिचमै रुक्छ। तर यही बेला त्यो लेडी त्यहाँ आउनुहुन्छ र के भयो, तिमी किन रुक्यौ भन्दै सुबाकीलाई त्यो लिपस्टिक लगाउन मद्दत गर्नुहुन्छ र तिमी निकै राम्रो।
देखिएको छौ भन्नुहुन्छ। यति बेलै त्यो बुढो मान्छे पनि त्यहाँ आउँछ र सुबाकीलाई देखेर सुबाकीको तारिफ गर्छ, जसले गर्दा सुबाकी यहाँ रुन स्टार्ट गरिदिन्छ, किनकि उसले यहाँ बुझ्न सकिरहेको हुँदैन कि केटा भएर पनि किन उसलाई यी सबै कुराहरू मनपर्ने गर्छ। र यहाँ सुबाकी रुँदै सायद म नै अरू केटाहरू जस्तै नर्मल भएको भए सबै ठिक हुन्थ्यो होला भन्छ। अब यहाँ यो बुढो मान्छे र उसको वाइफले सुबाकीलाई सम्झाउँदै हाई हिल्स पहिला केटा मान्छे वारमा जाँदा घोडाबाट तल नझरुन् भनेर बनाइएको थियो। मेकअप पनि मान्छेले आफूलाई दुश्मनबाट बचाउन लगाउने गर्थे, त्यसमा महिला र पुरुषले लगाउनु मिल्छ भन्ने कुनै चलन थिएन। बस जसलाई जे कुरा मन पर्यो उनीहरूले त्यही कुरा अपनाउँदै गए। सो तिमीलाई जे मन पर्ने गर्छ तिमी त्यही कुरा गर्न सक्छौ, किनकि त्यही तिम्रो असली पहिचान हो र तिमीले आफ्नो यही पहिचानलाई एक्सेप्ट गर्नुपर्छ भन्छन्। र तिमी जस्तो छौ हामीलाई तिमी त्यस्तै राम्रो लाग्छौ भन्छन्। र उनीहरूले साँच्चीकै सुबाकीलाई निकै माया गर्ने गर्थे र यही कारणले गर्दा सुबाकीले यो कुरा एक्सेप्ट गर्न सकेका हुन्छ। अब प्रिजनमा सुबाकीले उहाँ दुईजनाको कारणले गर्दा नै यो दुनियाँमा म एक्लै छैन, सो मलाई मनपर्ने सबै कुरा म त्यही भएर गर्न सक्छु, सो त्यही भएर अब उहाँलाई सपोर्ट गर्ने मेरो पालि हो भन्छ। अब निरीले यो स्टोरी सुनेर रुन थाल्छ र अब हामी तिनजना पनि हजुरसँग मिलेर त्यो बुढो बुवाको मद्दत गर्छौँ भन्छ। यति बेलै साकुराले नि त्यसो भए अब हामी उहाँसँग भेट्न कहिले जान्छौँ त भन्छ, जुन सुनेर सुबाकी झन् धेरै खुसी हुन्छ र उनीहरू फेरि अर्को दिन त्यही बुढो मान्छेको घर जान्छन्। अब अर्को दिन त्यो बुढो मान्छेले सबैलाई आफ्नो वाइफको फोटो देखाउन थाल्छ र सबैले आज यहाँ आखिर यो बुढो बुवालाई मनमा दुःख दिइरहेको के चिज हो भनेर थाहा पाउन चाहन्थे। अब सुबाकीले यो बुढो मान्छेसँग उसको र उसको वाइफको सँगै खिचाएको फोटो देखाउन भन्छ र यहाँ यो बुढो मान्छेले त्यो फोटो देखाउन थाल्छ। तर यो फोटो देख्ने बित्तिकै साकुरा यहाँ ब्लस गर्न थाल्छ। अब साकुरालाई यस्तो देखेर सुबाकीले साकुरा के यो फोटोमा हेरेर तिमीलाई यहाँ रोमान्स र मायाको महसुस भयो भनी सोध्छ। तर साकुराले यहाँ यो कुराको मनाही गर्न थाल्छ। तर यहाँ यो हेर्दा त्यो बुढो मान्छेले केही बुझिरहेको हुँदैन। यहाँ अब सुबाकीले साकुराले रोमान्टिक सिचुएसनलाई देख्ने बित्तिकै ऊ एकदमै लजाउने गर्छ र लजाएर रातै हुने गर्छ भनेर बताउँछ। अब सबैजनाले फेरि साकुरालाई त्यो फोटोको बारेमा सोध्न थाल्छन्। अब यहाँ साकुराले त्यो फोटोमा त्यो बुढो मान्छेको वाइफ त्यस्तै देखिँदै हुनुहुन्छ जस्तो सुबाकी उमेमियाको साइडमा हुँदा देखिने गर्छ भन्छ, जसबाट सुबाकी यहाँ लजाउन थाल्छ र यहाँ यो सुनेर त्यो बुढो मान्छे रुन थाल्छ, किनकि उसले अहिलेसम्म उसको वाइफले उसलाई माया गर्छिन् कि नै भन्ने कुराको जवाफ नै पाएको हुँदैन। अब यहाँ यो बुढो मान्छेले मैले मेरो वाइफलाई निकै माया गर्थेँ, तर हाम्रो एरेन्ज म्यारिज भएको थियो र मेरो वाइफ नै धेरै कुरा गर्ने गर्दैन थिइन्, सो त्यही भएर उनलाई कस्तो महसुस हुने गर्थ्यो भन्ने मैले कहिल्यै थाहा भएन र अब जब उनी यो दुनियाँमा छैनन् अब त झन् उनी मसँग हुँदा खुसी थिइन् कि थिएनन् भनेर थाहा पाउने कुनै पनि तरिका छैन। तर यो फोटो देखेर साकुरालाई उनी मसँग हुँदा साँच्चै खुसी थिइन् जस्तो लाग्छ भने अब मलाई यो सुनेर निकै हल्का महसुस हुँदैछ भन्छ। अब सुहोले त्यो बुढो मान्छेसँग त्यो फोटोको बारेमा सोध्न थाल्छ र त्यो फोटोमा भएको रुखको बारेमा सोध्छ। अब यो बुढो मान्छेले यो रुख मेरो वाइफले नै लगाएकी थिइन् भन्नुहुन्छ। अब सुहोले यो सुनेर हल्का अचम्म पर्दै सो के त्यो रुख लगाउनु अघि केही भएको थियो भनी सोध्छ। अब यो बुढो मान्छेले सुहोलाई उनले यो रुख लगाउनु अघि मैले उनलाई तिमीले मलाई मायाको नजरले त्यति धेरै हेरे चाहिँ मान्दिन भनेको थिएँ, सो त्यही भएर मलाई उनले माया गर्थिन् कि नै मलाई थाहा भएन र उनले नि केही भनिनन्, बल्कि मैले यो कुरा गरेको केही समयपछि यो रुख लगाएर सँगै फोटो खिचाउँ भनिन् भन्छ। अब सुहो यो सुनेर हल्का स्माइल गर्छ र त्यो बुढो मान्छेलाई सम्झाउँदै यो रुख लगाउनु अघि तपाईँको वाइफ हल्का रिसाउनु भएको थियो, किनकि यो रुखको सिम्बोलिक मतलब नै म तिमीलाई निकै माया गर्छु भन्ने हो भनेर बताउँछ। सुबाकी र निरीले पनि उहाँलाई तपाईँको वाइफ तपाईँसँग निकै खुसी हुनुहुन्थ्यो भनेर सम्झाउँछन्। साकुराले पनि यहाँ जुन तरिकाले उहाँ फोटोमा खुसी हुनुहुन्छ यस्तो फेस मान्छेहरूले त्यति बेला बनाउँछन् जति बेला उनीहरू आफूले माया गर्ने मान्छेको साइडमा हुन्छन् भन्छ। अब फाइनली त्यो बुढो मान्छेलाई आफ्नो गल्तीको महसुस हुन्छ र उसले आफ्नो वाइफको ट्रु फिलिङ बुझ्न सक्छ र यहाँ यी सबैलाई धन्यवाद भन्छ र यही सिनसँगै यो एपिसोड पनि यहीँ नै इन्ड हुन्छ। Thank you so much for watching.